छोरा र छोरीमा विभेद गरिन्छ। छोराहरूलाई चाहिँ बोर्डिङमा पढाइन्छ, तर छोरीले पढ्छु भन्दा पनि पढ्न नपाइने अवस्था छ। पढाउन नसकेको अवस्थामा बुवाआमाहरूले जबरजस्ती बिहे गराइदिनुहुन्छ।
कार्यक्रम सुरु गर्दैछौँ जसलाई हामीले स्मार्ट छोरी भनेका छौँ। स्मार्ट छोरी भनेको कोरीबाटी गर्ने अथवा लिपस्टिक पाउडर लाएर चिटिक्कमा हुने मात्रै होइन। त्यो स्मार्ट छोरी भन्न बित्तिकै त्यो महिला हिंसाका बारेमा कानुनी रूपमा चाहिँ नि जानकार भएको, त्यहाँ उनीहरूलाई परेका समस्याहरूमा भिड्न सक्ने, आवश्यक पर्दा खेलकुद जस्तो प्रशिक्षण लिएर तयारी हुने, अनि कम्प्युटर र सूचना प्रविधिमा तालिम दिने र त्यो सम्बन्धी अप्ठ्यारो पर्यो भने जानकारी गराउने। अनि अहिले बालविवाह ठुलो समस्याको रूपमा आएको छ। तपाईँ एउटा बाबुआमाका कारणले बाध्यतापूर्वक गरिदिने अवस्था छ भने हामीलाई भन्नुहोस्, म ती बाबुआमालाई कारवाही गर्छु, होइन? र कसैले पनि यो गर्न पाइँदैन। तर तपाईँहरूले माया प्रेममा फसेर, होइन, 8-9 कक्षामा पढ्दै गर्दा 12-13 वर्षमै गर्दाखेरि मैले धेरै ठाउँमा, सबै ठाउँमा सार्वजनिक रूपमा भनेको छु, भन्नु पर्यो पर्ख पर्ख मायालु, 20 वर्ष पुगेपछि बिहे गरौँला।